नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा झापा 5मा उम्मेदवारी दर्ता। एकीकृत समाजवादीका अध्यक्ष नेपालद्वारा रौतहट 1मा मनोनयन दर्ता। काठमाडौँ 5बाट एमालेका ईश्वर पोखरेलको उम्मेदवारी, स्वतन्त्रबाट रन्जु दर्शनाको मनोनयन। रूपन्देही क्षेत्र नम्बर 2बाट एमालेका उपाध्यक्ष विष्णु पौडेलको उम्मेदवारी दर्ता। प्रदेशसभाको निर्वाचनका लागि प्रमुख राजनैतिक दलहरू मोर्चाबन्दीका साथ मैदानमा। गोर्खा 2मा प्रचण्डको मनोनयन दर्ता, रणनैतिक महत्वको उम्मेदवारी। राप्रपाकी नेत्री रेखा थापाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता। झापा 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको उम्मेदवारी दर्ता। रामेछापमा बस दुर्घटना, दुर्घटनामा 13 जना यात्रु घाइते। चुनाव जित्नकै लागि सूर्य चिन्ह रोजेको कमल थापाको भनाई। जनार्दन शर्माद्वारा रुकुम पश्चिमबाट उम्मेदवारी दर्ता। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रद्वारा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता। आफ्नो प्राथमिकता संविधानको कार्यान्वयनसँगै आर्थिक सामाजिक विकास रहेको उम्मेदवारी दर्तापछि ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। चितवन क्षेत्र नम्बर 1मा पूर्व अर्थमन्त्री र अर्थशास्त्री बीचको रोचक भिडन्त। कालीकोटको तिला गुफामा पहिरोले घर बगाउँदा 5 जना बेपत्ता। लगातारको वर्षाले मध्य तथा पश्चिमी नेपालका विभिन्न बस्ती डुबानमा। चलचित्र महापुरुषको टिम मोफसल टुरमा निस्कने। र विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने केर्च पुल आंशिक रूपमा सञ्चालन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। उहाँ आफै उपस्थित भएर आइतबार दिउँसो झापा क्षेत्र नम्बर 5मा उम्मेदवारी दर्ता गराउनु भएको हो। ओली 2074 सालमा पनि झापा 5बाट निर्वाचित हुनुभएको थियो। त्यसबेला माओवादी केन्द्रसँग वाम गठबन्धन थियो, तर यसपटक एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको छ। झापा 5मा नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई उम्मेद्वार बनाइएको छ। अघिल्लो चुनावमा पनि काङ्ग्रेसबाट अधिकारी नै उम्मेद्वार हुनुहुन्थ्यो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट मनोनयन दर्ता गराउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले रौतहट 1बाट सत्तारूढ गठबन्धनको साथमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले मुख्य निर्वाचन अधिकृतको कार्यालय गौर नगरपालिका पुगेर मनोनयन दर्ता गराउनु भएको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। पोखरेलले आइतबार काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। 74 सालमा चुनावमा पनि पोखरेल यही क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएको थियो। यस्तै काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यका लागि रन्जु दर्शनाले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2बाट एमाले उपाध्यक्ष विष्णु पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रदेश सांसदको उम्मेदवारी 2 क का लागि लीला गिरी र 2 ख का लागि भोजप्रसाद श्रेष्ठ सहित कार्यकर्तासँगै आउनुभएका पौडेलले निर्वाचन अधिकृतको कार्यालय बुटोलमा पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेद्वारपछि पौडेलले रूपन्देहीको विकासको आयोजनाका लागि गरेको योगदानको आधारमा आफूले निर्वाचन जित्ने दावी गर्नुभएको छ। स्थानीय चुनावपछि तिनाउमा धेरै पानी बगिसकेकाले चुनाव जित्न असहज नहुने दावी गर्दै विकासको कामलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेशसभा निर्वाचनका लागि प्रमुख राजनीतिक दलका मोर्चाबन्दीका साथ मैदानमा उत्रेका छन्। नेपाली काङ्ग्रेस, माओवादी र समाजवादीको अग्रगामी गठबन्धन एकातिर र एमाले, राप्रपा र जसपा सहितको प्रतिगामी गठबन्धनका उम्मेद्वारहरू अर्कोतिर आमान्य सामान्य चुनावी प्रतिस्पर्धामा छन्। यसै क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक सांसद विघटन गरेर देशलाई प्रतिगमनमा लाग्ने दुष्प्रयास गर्दा त्यसका विरुद्ध अग्रगमनमा आन्दोलनको नेतृत्व गर्नुभएका माओवादी अध्यक्ष प्रचण्ड यसपटक गोर्खा 2बाट चुनाव लड्नुहुने भएको छ। अध्यक्ष प्रचण्ड यस अगाडि निर्वाचित भएको क्षेत्र चितवन 3बाटै चुनाव लड्ने धेरैको अनुमानका बीचमा शुक्रबार साँझ बसेको पदाधिकारीको बैठकले उहाँलाई गोर्खा 2मा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। प्रचण्ड गोर्खाबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेपछि उहाँको पक्षमा सिंगो गोर्खा एक ढिक्का मात्रै भएको छैन, गोर्खाली जनता समेत उत्साहित भएका छन्। अध्यक्ष प्रचण्ड हरेक निर्वाचनमा फरक फरक जिल्लामा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। दोस्रो जनयुद्धकालपछिको सफलतापछि माओवादी र सरकार बीच भएको बृहत शान्ति सम्झौता बमोजिम 64मा सम्पन्न पहिलो संविधान सभा चुनावमा प्रचण्ड जनयुद्धको मुख्य आधार क्षेत्र रोल्पा र राजधानी काठमाडौँ 10मा विजयी हुनुभएको थियो। 70को दोस्रो संविधान सभा चुनावमा मधेसको चर्चित जिल्ला सिराहा 5बाट तथा 74को आम निर्वाचनमा प्रचण्ड आफ्नो गृह क्षेत्र समेत रहेको चितवन 3बाट विजयी हुनुभएको थियो। यसपटक प्रचण्ड नेपाल एकीकरणको ऐतिहासिक विरासत रहेको जिल्ला गोर्खा, जुन माओवादी जनयुद्धको समेत आधार भूमिकाको रूपमा रहेको थियो, त्यहाँबाट लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार बन्नु भएको छ। राप्रपाकी नेत्री रेखा थापाले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वार दर्ता गराउनु भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले मोरङ 3बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। आफ्नो उम्मेदवारी युवाले गरेको विद्रोहको रूपमा लिएको बताउनुभएका उहाँले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभयो। थापाले उम्मेदवारी दिएको मोरङ 3मा एमालेका भानुभक्त ढकालको टिकट रहेको छ। यसैबीच उम्मेदवारी दर्तापछि रेखा थापाले फेसबुकमा लेख्नु भएको छ, मेरो राजनैतिक यात्राको समयको माग हो। आज मोरङका जनताको सेवाका लागि विगत 30 वर्षदेखि संसदमा पुगेको दलको नेताहरूले मोरङवासीका लागि गरेको काम हेर्दा समाजले एउटा नेतृत्वबाट गर्ने अपेक्षा र नेतृत्वले जनताप्रति गरेको घातका कारण मोरङका जनताका खातिर युवाले विद्रोह गरेको हो। अब पनि हामी नबोले, हामीले आवाज नउठाए कसले उठाउँछ? देश बनाउने कसम खाएको नेताहरूले देश त परै जाओस्, आफ्नो समाजको लागि सम्म पनि उत्तरदायी बन्न किन सकेनन्? किन हामी मोरङवासी सधैँ देशको राजनीतिको केन्द्रबिन्दु हुँदाहुँदै पनि पछि परेका छौँ त? यस्तै तमाम समस्याले गर्दा मैले मोरङ क्षेत्र नम्बर 3बाट युवा विद्रोहको रूपमा उम्मेदवारी दिएको छु। रङ्गमञ्चको पर्दामा रेखा थापाको जुन खालको योगदान थियो, अब नेपाली समाजको मोरङवासीहरूको आमाहरू तथा छोरीहरूका लागि विशेष योजना सहित काम गर्नेछु, उहाँले लेख्नु भएको छ। यसपटकको पैसाले भोट किन्ने प्रथाको अन्त्य हुनेछ, उहाँको स्ट्याटस रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार बिहान 11:30 बजे उहाँले झापा क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा सदस्य उम्मेदवारी दर्ता गराउनु भएको हो। लिङ्गदेललाई झापा 3मा एमालेको समर्थन रहेको छ। रामेछापको खडादेवी गाउँपालिका 3 सितखा बजार नजिकैको चहारी खोलामा आइतबार बस दुर्घटना भएको छ। दुर्घटनामा 13 जना यात्रु घाइते भएका छन्। दोरम्बाबाट काठमाडौँका लागि छुटेको बा 3 ख 4048 नम्बरको बस दुर्घटना भएको हो। तीव्र गतिका कारण बस दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। दशैंको टीका लगाएर फर्किँदै गरेका यात्रुहरू बसमा रहेका थिए। बस रिजर्भ गरेर ल्याइएको तथा सडकमा अनियन्त्रित भई दुर्घटना भएको प्रहरी नायक परीक्षक डीएसपी राजकुमार थिङले जानकारी दिनुभयो। बसमा झण्डै 30 जना यात्रु रहेका थिए। घाइते सबैलाई प्रहरी र स्थानीयवासीले उद्धार गरी उपचारका लागि काभ्रेपलाञ्चोकको धुलीखेल अस्पताल लगिएको प्रहरीले जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जित सुनिश्चित गर्नका लागि सूर्य चिन्हबाट चुनाव लड्न लागेको बताउनु भएको छ। मकवानपुर 1बाट नेकपा एमालेको समर्थनमा उम्मेदवारी दर्ता गरेपछि पत्रकारसँग कुरा गर्दै उहाँले नेकपा एमालेसँगको सहकार्य गरेर चुनाव लड्न पाउँदा खुसी भएको कुरा व्यक्त गर्नुभएको हो। एमालेको सहयोगमा चुनाव लड्दा एमालेकै केही नेताहरू चुनावको अवसरबाट वञ्चित भए पनि यो विषयलाई उनीहरूले बुझ्ने थापाले बताउनुभयो। नेकपा एमालेसँगको सहकार्यका लागि एक ठाउँ मात्रै चुनाव जित्नका लागि नभइकन मुलुकको विद्यमान सङ्कट समाधान गर्न राष्ट्रिय परिवेशको आवश्यकताको रूपमा रहेको छ। उहाँले भन्नुभयो, म नेकपा एमालेका साथीहरूलाई चित्त बुझाउन सक्छु भन्ने लाग्छ, त्यसका निमित्त हर सम्भव प्रयास गर्नेछु। थापालाई समर्थन गरेकोमा नेकपा एमाले मकवानपुरका नेता तथा कार्यकर्ता असन्तुष्ट रहेका छन्। उनीहरूले पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दर्ता गराउनु भएको छ। आइतबार दिउँसो खलङ्गामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिमबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। विक्रमसम्म 2064 देखि रुकुमबाट चुनाव लड्दै आउनुभएका शर्माले यसपटक पनि रुकुम पश्चिमबाट नै उम्मेदवारी दिनुभएको हो। यस्तै प्रदेश सभा क्षेत्र नम्बर कबाट महेन्द्र केसी र प्रदेश सभा क्षेत्र नम्बर खबाट राजकुमार शर्माले उम्मेदवारी दिनुभएको छ। अन्य राजनैतिक दलहरूले पनि उम्मेदवारी दिँदैछन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले आइतबार काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको उम्मेदवारी दर्ता गराउनु भएको हो। रातो टीका र रातो गलबन्दीका साथ उम्मेदवारी दर्ता गर्न पुग्नुभएका उहाँले आफू निर्वाचनमा जित्नेमा ढुक्क रहेको प्रतिक्रिया दिनुभएको छ। मिश्र अघिल्लो निर्वाचनमा काङ्ग्रेसका प्रकाश मान सिंहसँग पराजित हुनुभएको थियो। यसपटक फेरि चुनावी मैदानमा खडा भएका मिश्रले यसपटक भने यसअगाडि नै आफ्ना एजेन्डा सार्वजनिक गरिसक्नु भएको छ। नेकपा माओवादी नेत्री तथा ललितपुर 3बाट उम्मेदवारी दिएकी ऊर्जा मन्त्री पम्फा भूषालले आफ्नो प्रमुख एजेन्डा संविधानको सुदृढ कार्यान्वयनसँगै आर्थिक सामाजिक विकास रहेको बताउनु भएको छ। आइतबार सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा उम्मेद्वार मनोनयनपछि भूषालले आफ्नो मुख्य एजेन्डा पहिला आफूले सुरु गरेको भौतिक विकास, कला संस्कृतिको संरक्षण गर्दै त्यसको आधारमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने रहेको बताउनु भएको हो। अब हाम्रो उद्देश्य संविधानको सुदृढ कार्यान्वयन र आर्थिक सामाजिक विकास हो, भूषालको भनाइ छ। चितवन क्षेत्र नम्बर 1बाट नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे र हाल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेका विश्वनाथ पौडेलबीच चुनावी भिडन्त हुने भएको छ। दुवै नेता अर्थतन्त्र र अर्थशास्त्रका अब्बल मानिन्छन्। एमाले नेता पाण्डे पूर्व अर्थमन्त्री तथा चितवन 1मा निवर्तमान सांसद समेत रहनु भएको छ। योजना आयोगका उपाध्यक्ष रहेका डाक्टर पौडेल युवा अर्थशास्त्री हुन्। एमाले नेता पाण्डे 54 देखि 60 सम्म राष्ट्रिय सभा सदस्य थिए। चितवनको राप्ती नगरपालिका निवासी पाण्डे 64 सालको पहिलो संविधान सभा निर्वाचनमा एमालेका तर्फबाट समानुपातिक तर्फबाट सांसद भएका थिए। 66 सालमा माधव कुमार नेपालको प्रधानमन्त्री कालमा उनी अर्थमन्त्री भएका थिए। पाण्डे यसअगाडि माधव कुमार नेपालको गुटबाट एमालेमा सक्रिय थिए। नेपालले नयाँ पार्टी खोलेपछि उनी 10 बुँदे सहमति पक्षधरका रूपमा एमालेमै बसेका थिए। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 7मा एउटा घर पहिरोले बगाउँदा 5 जना बेपत्ता भएका छन्। स्थानीय ध्रुवराज विष्टको घर पहिरोले बगाउँदा उहाँको परिवारका 5 जना सम्पर्कविहीन भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। आज बिहान पहिरोले घर बगाएको सूचना आउने बित्तिकै घटनास्थलमा प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। कालीकोट लगायतका कर्णाली प्रदेशका धेरै ठाउँमा लगातार पानी परिरहेको छ। वर्षाका कारण कर्णाली राजमार्ग अवरुद्ध छ। लगातारको वर्षाका कारण मध्य तथा पश्चिमी नेपालका विभिन्न जिल्लामा बस्तीमा डुबान पर्दा जनजीवन कष्टकर बन्दै गएको छ। चितवन, नवलपरासी, बर्दिया, दाङ, सुर्खेत, कैलाली र कञ्चनपुर लगायतका जिल्लामा बस्ती डुबानमा परेको हो। बर्दियामा मात्रै 200 बढी घरहरू डुबानमा परेका छन्। बर्दियाको इन्द्रपुर गाउँपालिका विश्राम ठाकुरले बस्ने घर डुबानमा परेकाले अहिले बस्नका लागि समस्या भएको बताउनुभयो। त्यस्तै अर्कै स्थानीय बालकुमारी बुढा छेत्रीले मानवीय क्षति नभए पनि गाउँमा घरहरू र खेतबारी भने बगाएको बताउनुभयो। अविरल वर्षाका कारण नदी र खरे खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा पर्ने जोखिम देखिएको छ। गएको मंगलबार बेलुकाबाट परेको वर्षाले गर्दा दशैं पनि राम्रोसँग मनाउन नसकिएको स्थानीयको भनाइ छ। आज दिउँसो लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै र बाँकी प्रदेशका केही ठाउँहरूमा मेघ गर्जने तथा चट्याङ सहितको हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। आज राति सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्क रहन विभागले आग्रह गरेको छ। फिल्म महापुरुषको टिम मोफसल टुरमा निस्कने भएको छ। फिल्मको प्रदर्शन मिति 11 कार्तिक नजिकै गर्दा निर्माण युनिटले प्रचार प्रसारका लागि प्रमोसन टुर गर्न लागेको हो। टुरमा फिल्मका कलाकार हरिवंश आचार्य, राजाराम पौडेल, गौरी मल्ल, रविन्द्र सिंह बानिया, अरुण छेत्री, अञ्जना बराइलीका अलावा कमेडियन सुमन कार्की र गायक निशान भट्टराई रहनेछन्। केही स्थानमा मदन कृष्ण श्रेष्ठ पनि सहभागी हुने सेड्युल रहेको छ। टुरमा हास्य संगीत सहितको प्रस्तुति रहने कलाकारसँगै कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले टुरमा मनोरञ्जनात्मक कार्यक्रम तयार गरेका छौँ। हामीले फिल्मका बारेमा दर्शकहरूलाई विभिन्न प्रस्तुति जानकारी गराउनेछौँ। टुर असोज 25मा बिर्तामोड स्थित वान स्टप मल, असोज 26मा इटरीमा जनता प्राविको मैदान र विराटनगरको सेन्टर मल, असोज 27मा हेटौँडाको हुप्र चौर, असोज 28मा नानघाटको नारायणी नदी किनार, असोज 29मा बुटोलको अमरपथमा रहेको टक्सार कम्प्लेक्स अगाडि र असोज 30मा पोखराको हलनचोकमा हुनेछ। ठूलो विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो किर्च पुल आंशिक रूपमा सञ्चालनमा आएको छ। हिजो दिउँसो भएको कार बम विस्फोटपछि सडक तथा रेलवे समेत रहेको किर्च पुलमा क्षति पुगेको थियो भने केही रेलमा आगलागी भएको थियो। क्राइमियालाई रुससँग जोड्ने एकमात्र पुल भत्केपछि रुसले कब्जा गरेको युक्रेनको खेर्सन लगायतका क्षेत्रमा आपूर्ति नै ठप्प हुने पश्चिमा देशले अनुमान गरेका थिए। तर गैरातीदेखि नै पुलमा साना गाडी सञ्चालनमा आएको र ट्राफिक लाइट बलेको भिडियो रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको छ। पुल र रेलमार्गमा चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने रुसले जनाएको छ। पुलमा कसले विस्फोट गरायो भन्ने अनुसन्धान भइरहेको छ। तर युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका सल्लाहकारले भने आफ्नो देशले आक्रमण गरेको संकेत गर्दै अब रुसले लुटेका सबै वस्तु नष्ट गरिने र गुमेका क्षेत्र फिर्ता गर्ने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।